Welcome छ फेरि नयाँ भिडियोमा। नयाँ भिडियो चाहिँ के छ भन्दाखेरि तपाईँहरू थाहा होला नि त, विषयवस्तु आजको अलिकति गम्भीर छ। यो बारेमा कुरा नगरौँ भनेको कि मैले, यो बारेमा कति कुरा गर्ने यार। जताततै सामाजिक सञ्जालभरि हिजोबाट एउटै कुरा आएको छ कि कुलमान कुलमान, विद्युत प्राधिकरण, लोड सेडिङ, आखिर के हो त नि यो? देशमा के भइरहेको छ अहिले? विद्युत प्राधिकरणको महाप्रबन्धकबाट कुलमानलाई हटाइएको छ र नयाँ प्रबन्धक नियुक्ति गरिएको छ।
के हो?
मान्छेले भनिरहेको छ के कुलमानलाई किन हटाएको, कुलमानले लोड सेडिङको अन्त्य गर्नुभयो, हामी अन्धकारबाट उज्यालोमा छौँ अहिले, यसमा कसको then छ कुलमानको? हुन पनि हो, यो कुरा सही कुरा हो के, यो गलत कुरा छैन। पहिला 18-18 घन्टा लोड सेडिङ थियो, हामीले बिर्स्यौँ, हामीले भुल्यौँ।
अरे कौन भौंक रहा है ये बदतमीज?
किनकि बिचमा हाम्रोमा खुसी आयो। यो खुसी चाहिँ हामीलाई कुलमानले नै हो के। एउटा कुरा के हुन्छ भन्ने, फुटबलको कुरा गरौँ न पहिला। फुटबलमा 11 जना खेलाडी खेलेको हुन्छ, त्यहाँ सबैको उत्तिकै महत्त्व हुन्छ, तर त्यहाँ मेन स्ट्राइकर जो हुन्छ, जसले धेरै गोल हान्छ उसको नाम बढी हुन्छ। मेसी, रोनाल्डो किन त नि? गेम त पक्कै उनीहरूले मात्र खेलेको त होइन नि, गेम त सबैले खेलेको हो, तर पनि उनको भूमिका अरूको भन्दा अलिक फरक हुन्छ। त्यस्तै विद्युत प्राधिकरणमा सबैको काम उच्च छ र त्यसमा पनि कुलमानको विशेष भूमिका भएको भएर हामीले उहाँको नाम लिएका हौँ, सम्झेका हौँ। र हिजो मन्त्री परिषदको बैठकले उहाँलाई हटाइयो। यसमा जनताहरू आक्रोशित भएका छन्, जनताहरू पीडामा भएका छन्, किनकि अब लोड सेडिङ हुन्छ कि, किनकि केही दिन अगाडि हाम्रो ऊर्जा मन्त्रीले भन्नुभएको कुरा, अब भारतले बिजुली नदिने अनि लोड सेडिङ हुन सक्ने सम्भावना भनेको हुनाले त्यहीमाथि फेरि कुलमानलाई हटाइएपछि ओहो जनतामा अर्कै माहौल बढेको छ। किनकि अब आउने महाप्रबन्धकले यसको अन्त्य गर्नुहुन्छ कि गर्नुहुँदैन, किनकि धेरै समय सञ्जालमा फेरि सुनिन्छ उहाँको गुणगान छ, ओ यस्तो उस्तो भनेर। तर म चाहिँ के भन्छु भन्दाखेरि जब उहाँको काम देखिन्छ, उहाँले गरेको काम जनतालाई मनपर्छ अनि बल्ल उहाँको वाइ वाइ गर्ने हो कि। उहाँको हामीले काम देखेका छैनौँ नि त, हिजोसम्म हामीले कुलमानलाई चिनेका थिएनौँ। को हो कुलमान? उहाँको काम मन पर्यो र हामीले उहाँलाई मन परायौँ, आज लोकप्रिय हुनुभएको छ। हामीले यस्तै कुलमान खोजेका हौँ, यस्तै काम। हामीलाई अरू केही पनि चाहिएको छैन, लोड सेडिङबाट मुक्त हुन पर्यो, हामीले उज्यालो पाउनु पर्यो मात्रै हो। अनि अहिले सामाजिक सञ्जालमा फेरि चर्काचर्की चलिरहेको छ, टुकुचा खोला के के जाति के जाति माहौल धेरै तातिरहेको छ है नेपालमा। फेरि यता गणतन्त्र, राजावादी सबै कुरा यस्तै छ। आखिर किन यस्तो भइरहेको छ त नि? हो, पक्कै पनि हामी जनताहरू, हामी अहिलेको माहौलदेखि एकदम चिन्तामा छौँ कि हामी युवाहरू हेर्नुहोस् त, हामी देशमा केही गर्न खोजिरहेका छौँ, हामी युवाहरू नेपालमा बस्न खोजिरहेका छौँ, नेपालमा बिजनेस व्यापार गर्न खोजिरहेका छौँ, तर माहौल छैन। किन बन्न सकेन? किन? यसमा कसको दोष? पक्कै पनि सरकारलाई नै हो जान्छ नि त। किनकि हामीले विश्वास गरेर भोट हालेर जिताएर पठाएको, ताकि हामी जस्तो युवाहरू नेपालमै काम गर्न पाऊँ, नेपालमै बस्न पाऊँ। हेर्नुहोस् त अहिले हामी जस्तो युवा, म एउटा व्यापारी हुँ, म व्यापार गरिरहेको छु, तर मनमा पीडा लिएर यहाँ बोलिरहेको छु के। म आज यसरी भिडियो बनाएर बस्ने समय मेरो होइन के, मेरो टी सर्टमा मैले लगाएको छु के। म यो समयमा काममा बिजी हुनुपर्ने हो, तर म बिजी छैन, फुर्सद छ मलाई। अनि के गरौँ त नि, म डिप्रेसनमा जानुभन्दा भिडियो बनाउँछु, सबैलाई रमाइलो बनाउँछु, होइन सबैलाई खुसी बनाउँछु। एक त गर्नु पर्यो नि, मर्नुभन्दा बौलाउनु बेस। म बौलाउँदैछु, हो म बौलाउँदैछु, म मर्न सक्दिनँ साँच्चै। म भाइहरूलाई सोध्छु, प्लस टू दिएका भाइ बहिनीहरू, प्लस टू सकेका भाइ बहिनीहरू मेरोमा आउँछन्, भाइ अब के गर्ने हो त नि प्लस टू दिइसकेपछि? दाइ उही त हो नि विदेश आइएसपिटी पढ्ने, अनि उही त नेपालमा के छ त नि? हुन नि हो, नेपालमा के छ, नेपालमा के छ, के गर्ने, खै भएको भए हामी के गर्न खोजिरहेका छौँ? म नेपालमा बस्ने वातावरण खै, के गर्ने वातावरण खै त नि, खै मान्छे खै, आखिर किन यस्तो हुन सकिरहेको छैन? अनि मान्छेले विकल्प खोजिरहेको छ के, यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि। आज दलालीहरू मौलाइरहेका छन्। हामीले सुनिन्छ अमेरिकाले मान्छे नेपाल फिर्ता पठायो, मान्छेले कति लगानी लाएर गएको थियो, पैसा डुब्यो भनेर। अरे किन त नि? आज मान्छेले एक एक करोड पैसा हालेर विदेश गएको छ, किन त नि? नेपालमा बस्ने वातावरण छैन, नेपालमा काम गर्ने माहौल छैन। नेपालमा बस्ने काम गर्ने वातावरण भएको भए हामी नेपालमै गर्थ्यौँ। ए हेर्नु, म हातमा सिप छ, तर आफ्नो सिप अनुसारको काम गर्न सकिरहेको छैन के। गर्न त कहाँ गर्ने, कसरी गर्ने? लगानी लगायो डुब्छ कि भने त खै कहिलेसम्म हो यो कुरा चाहिँ। अनि मैले भाइहरूलाई सोध्छु, भाइहरू किन हो तिमीहरूले केही गर न यार, किन फाल्टु बस्छौ, केही गरौँ। दाइ यार विदेश जाने हो, यहाँ के हुन्छ त नि यार, यहाँ खै माहौल छैन। साथीभाइहरू विदेश गएका छन्, एक वर्षमा उनीहरू दुःख छ विदेशमा, त्यसै पैसा फल्दैन, तर पनि उहाँ काम अनुसारको दाम छ, उनीहरूलाई कमसे कम दुःख गरेपछि खुसी पनि मिलेको छ। आज यहाँ व्यापार गरिरहेको मान्छे एक वर्ष व्यापार गर्दा भाडा कहाँ तिर्ने, कसरी तिर्ने, यहाँ साहुको लाइन लाग्छ। तर एक वर्ष अगाडि उसै साथी गाडी चढेर हिँडेको छ। अनि लाग्छ मन। यस्तै छ नेपालको माहौल, कहिले के कहिले के, सामाजिक सञ्जाल तातिरहन्छ, तात्नुपर्छ है। के भन्नु अब, काम गर्ने वातावरण राम्रो माहौल भइदिएको भए यसरी भिडियो बनाएर टाइम पास गरेर गर्ने त सबैलाई कसैलाई रहर हुँदैन, आफ्नो काम अनुसारको गरिन्छ। ल हेर्नुहोस्, ए काम छैन त्यो भिडियो बनायो बस्यो, यस्तै छ। के भन्नु त नि, के विषयवस्तु बनाऊ सोच्नै सकिँदैन। अब नेतालाई गाली गरौँ भने बोल्न पाइन्छ भन्छन्, अब विरोध गर्न पाइन्न भन्छन्। ल केटा, अब यस्तै माहौल छ, त्यही हो। विद्युत प्राधिकरणबाट अब कुलमानलाई हटाए पनि राखे पनि हामीले चाहिँ चाहेको के हो भन्दाखेरि लोड सेडिङ नहोस्, हामी उज्यालोमा बस्न पाइयोस्, यही हो मेन कुरा चाहिँ। नत्र भने अब युवाहरू जाग्नै पर्ने, युवा पनि के जाग्ने, कसरी जाग्ने? नेपालमा युवा न को छ र? आधा अब पार्टीको कार्यकर्ता जति छ, मान्छेलाई थाहा छ यो कुरा सही हेरेर भोलि लोड सेडिङ हुन्छ, भयो भने मेरो घरमा अँध्यारो हुन्छ थाहा छ, तर पनि पार्टीभन्दा माथि उठेर बोल्न सक्दैन कोही। पार्टीभन्दा माथि उठेर बोल्न नसकेपछि यस्तै हो, जति उफ्रे पनि जति कराए पनि ल भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब बोलिरहन्छ आइरहन्छ। अब के भन्छ अर्को भिडियोमा भेटौँला है त। बाई।